राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र यतिबेला आन्तरिक विवाद चुलिँदो छ। यो विषयमाथि कतिपयले अब रासोपाभित्र आन्तरिक कलह गहिरिएको टिप्पणी गर्न थालेका छन् भने केहीले सामान्य मानिरहेका छन्। तर जे होस्, पार्टी महामन्त्री मुकुल ढकालको प्रतिवेदनले रासोपा तरङ्गित बनेको छ र यही कारण रासोपाका नेताहरू पक्ष र विपक्षमा खरो रूपमा उत्रिन थालेका छन्। विशेष गरी गत वैशाखमा सम्पन्न इलाम 2 को उपनिर्वाचनमा रासोपाले जमानत नै गुमाउने गरी हार बेहोर्नु पर्यो, जबकि अघिल्ला उपनिर्वाचनमा रासोपाका उम्मेद्वार 3 मध्ये 2 निर्वाचन क्षेत्रमा भारी मतले विजयी भएको थियो। यही निरन्तरताको अपेक्षामा गठबन्धनमै रहेर एक्लो उम्मेदवारी घोषणा गरेको रासोपाले इलाममा भने नमिठो हार चाख्यो। हारपछि गम्भीर समीक्षामा पुगेको रासोपाले महामन्त्री मुकुल ढकाललाई पार्टीको अवस्था बुझ्न देश दौडामा पठायो। 38 जिल्लाका नेता तथा कार्यकर्ताहरूसँग प्रत्यक्ष संवाद र प्रतिक्रिया लिएका मुकुलले रासोपा गम्भीर बिरामी परेको निष्कर्ष निकाले।
पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले।